नेपालीको पारा इन्डिया। कपाल काट्नु पऱ्यो, जा कपाल काट भन्दै थिएँ होइन, काट्नु पऱ्यो नि। नमस्ते साथीहरू, स्वागत छ आजको नयाँ ब्लगमा। सो म चाहिँ अहिले यत्तिकै काम खासै केही छैन। सो नास्ता सास्ता गरिसकेपछि है यत्तिकै अहिले चाहिँ सो हेर्न आएको छु। अनि ढोका सोका खोलेर हावा भित्र छिर्न दिनको लागि। सो गर्मी छ, हावा पनि खुवाउनुपर्छ, के भन्छ यो नेचुरल होइन। सो त्यसैको लागि आएको थिएँ। अनि ढोकाहरू झ्यालहरू यसरी खोलेर राख्नुपर्छ होइन, यही नै हो, बाँकी ठिक छ। सो गाइज, अहिले चाहिँ म कपडा फिटिङ गर्न दिएर आएको छु। अनि उहाँ चाहिँ अङ्कल हाम्रो सँगै काम गर्नुहुन्छ। सो त्यही नै हो, अरू चाहिँ अब अगाडि हेर्दै जानु। अहिले चाहिँ म यो साइकलको हावा भर्नको लागि जाँदैछु। पङ्चर भएको छ, पङ्चर बनाउनु पर्ने छ। एन्ड अगाडि चाहिँ सानो सानो अलिक ठुलो बाटो छ, मेन बाटो, त्यहाँदेखि लेफ्ट त्यसपछि आउँछ। यहाँदेखि चाहिँ थोरै अगाडि जानुपर्छ। अस्ति पनि बनाएर आएको थिएँ, हावा भरेँ। अनि त्यसपछि हावा भर्ने त्यो सानो हुन्छ नि त्यो भरेँ होइन, फेरि हावा निस्क्यो, पङ्चरै भएको रहेछ कि। पङ्चर पनि चेक गरेर आज चाहिँ टक्क चढेर आउनुपर्छ फर्किने बेलामा। ल साइकल बनाउनु पर्यो भनेर दिएँ अङ्कललाई। अनि त्यसपछि म चाहिँ आनन्दले टाउको बनाउँदै यताउता हेर्दै बस्दै गरेँ। एकदम गर्मी भएको थियो, पुरा पसिना पसिना भएको थियो होइन। अनि त्यसपछि साइकल फाइनल्ली बन्यो। अनि त्यही हो, त्यसपछि चाहिँ म निक्लेँ त्यहाँदेखि। कार र गाडी लिएर हिँडिरहनु, म चाहिँ साइकल लिएर म साइकल चलाउँदै ट्याक्क लाएर जाँगे लाएर आएको छु म चाहिँ। यस्तै छ है नेपालीको पारा इन्डियामा। पुरै पसिनै पसिना भइयो, लास्ट गर्मी छ। साइकल चलाएर आएको यस्तो गर्मी भयो, धेरै दिन पछाडि चलाएको है। सो ओके, अब चाहिँ नास्ता चिया गर्ने बेला भएको छ। सो त्यसपछि चाहिँ कति बेला खाली हुन्छ फेरि भेट्नेछौँ है त। कपाल काटेर आइज भनेको छन्, कपाल काट्नु पऱ्यो, जा कपाल काट भन्दै थिएँ होइन, काट्नु पऱ्यो नि होइन, भनेको मान्नु पऱ्यो, नत्र फेरि जेको लागि आएको त्यही हुँदैन, त्यो नभएपछि के हुँदैन। सो लाइफ is damage हुन्छ फेरि। ओके, सो कपाल काट्न सायद आज जान्छु या भोलि जान्छु, हेरौँ कस्तो हुन्छ। 7 बजिसकेको छ, हल्का रात पर्न लागिसक्यो। अनि आज चाहिँ कपाल काटेन, कपाल चाहिँ नकाट्ने कुरो चाहिँ भएको छैन, तर चाहिँ आजलाई चाहिँ काटिएन। सो भोलि काटिन्छ होइन, हेरौँ। काट्न चाहिँ भनिरहनु भएको छ। ए आँखामा गयो के, काट, आँखा राम्रो देखिएन भन्दै थिएँ होइन। सो काटिन्छ एक दिन। अनि अहिले चाहिँ अब एकछिन लास्टै गर्मी भएको थियो, अनि म चाहिँ यसो फेरि एकचोटि नुहाइदिएँ होइन। अनि पुरा आकाश पनि यता पछाडि त पुरै पहेँलो भएको कि, अघि त अझ पुरै पहेँलो भएको थियो होइन। म चाहिँ काममा बिजी थिएँ, त्यही भएर। ठिक छ। ओके गाइज, नुहाएर सक्यो। अब चाहिँ हामी खाना खाइसकेपछि फेरि भेट्छौँ। ओके, अहिले चाहिँ मेरो अलिकति काम धेरै छ। ओके गाइज, आजको काम पनि सकिसकेको छ। आज चाहिँ 10 बजिसकेको छ है, धेरै जसो चाहिँ 10 बज्छ। अनि यही हो, अब चाहिँ म सुत्न जान्छु, गर्मी छ, त्यही हो। सधैँ यहाँ बाउजीले पूजा कोठीमा लाइट बालेर सुत्नुहुन्थ्यो, आज फेरि लाइट पनि बलेको छैन, किन बालेन भन्नुहुन्छ कि के हो, खै गाली गर्नुहुन्छ कि, डर पो छ त नि है। ओके, सो गाइज, एकदमै गर्मी छ। अनि पानी चाहिँ चिसो पानी टक्क यस्तो खाइदिनुपर्छ, नत्र भने चाहिँ गाह्रो छ बाँच्न। अनि नुहाउन्जेल एकदम शीतल हुन्छ, आनन्द आउँछ होइन। बाहिर त हावा आइरहेको छ अहिले पनि, तर बाहिर सुत्यो भने फेरि राति आएर फेरि अब अर्काको देशमा होइन छुर्र हानिदियो भने त गाह्रो छ नि त, त्यसैले भित्रै सुत्नुपर्छ होइन। त्यही पनि ढोका त खुल्लै छोडिदिन्छु म होइन, गर्मी हुन्छ अनि त्यसपछि हावा पनि आउँछ नि त। अब के डराउनु, कति डराइराख्नु होइन, डराएर हुन्छ यार। अनि तलबाट ढोका लगाएको छ, मेरो कामै यही हो होइन, ढोका लगाउने ट्याक्क सेक्युरिटी पुरा फुल, अनि मै डराएर हुन्छ त, त्यही भएर त्यही हो, अरू त के भन्नु है। ओके, पानी खाइदिउँ है। ओके गाइस, सो अब चाहिँ मेरो सुत्ने बेला भइसकेको छ र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। सधैँ राति राति मात्रै भिडियो गर्छ है, अँध्यारोमा भन्नुहुन्छ। सो दिउँसै गरिदिउँ त, सिद्ध्याइदिउँ त छोटो भिडियो, प्रतिक्रिया दिनु है। So thank you so much for watching the full video and मिल्नेछौँ अर्को भिडियोमा। त्यतिन्जेलको लागि चाहिँ बाई।